हामी पश्चिमको यति अन्धाधुन नक्कल गर्छौँ, हामीले बिर्स्यौँ कि उनीहरूले किन सुरुमा यी कार्यहरू गर्न थाले। जाडो भएकाले उनीहरूले सुट लगाएका थिए। हामी सुट लगाउँछौँ किनभने हामीलाई लाग्छ यो क्लासी देखिन्छ, बाल्टीभर पसिना बगे पनि। तिनीहरूले पिज्जा खाए किनभने उनीहरूसँग ताजा खाना थिएन। हाम्रो घरमा ताजा तरकारी र फलफुलले भरिएको फ्रिज हुन्छ, then also we choose pizza. तिनीहरूले इतिहासको कारण भ्यालेन्टाइन डे मनाए। हामी यो गर्छौँ किनभने यसलाई इन्स्टाग्राम, फेसबुक, टिकटक र युट्युबमा अरूले मनाएको देख्छौँ। र सबैभन्दा नराम्रो पक्ष, हामी यसलाई आधुनिक भन्छौँ, तर सायद यो केवल मूर्खता हो। यो भिडियो अन्त्यसम्म हेर्नुहोला, because maybe, just maybe, you are living a life is built on someone else's problems. England जस्तो चिसो देशमा सुट र कोट लगाउनु was not a style choice, it was a survival need indeed. चिसो थियो, जताततै हिउँ हुन्थ्यो, सुटले शरीरलाई न्यानो राख्थ्यो। तर यहाँ झापा, जनकपुर, चितवन जस्तो गर्मी ठाउँ, जहाँ 35देखि 40 डिग्रीको गर्मी हुन्छ, त्यस्तो गर्मीमा पनि विवाह कार्यक्रम, कार्यालयहरूमा हामी सुट लगाएर जान्छौँ। किन? किनभने हामीले लाग्छ कि यो स्ट्यान्डर्ड वा प्रोफेसनल देखिन्छ। तर हामी हाम्रो आफ्नै दौरा सुरुवाल, कुर्ता सुरुवाललाई व्यवस्था गर्छौँ, जुन हल्का, कम्फर्टेबल र सांस्कृतिक लुक दिन्छ। हामी आराम र स्वास्थ्यलाई व्यवस्था गर्छौँ स्टाइलको लागि। That's not smart copying, that's foolishness. युरोपमा पिज्जा र बर्गर जस्ता फास्ट फुडहरू लोकप्रिय भए किनभने तिनीहरूसँग कुनै विकल्प थिएन। अन्नको अभाव, तरकारीको अभाव, चिसो मौसम। तर नेपालमा हामीसँग ताजा अन्न, मौसमी तरकारी, घरमा पाकेको खाना। Still, every weekend we are like, "Bro, let's eat junk food to feel rich." हामीलाई लाग्छ कि यसले हामीलाई धनी वा आधुनिक देखाउँछ। We don't eat for health, we eat for status. शौचालयको विषयमा कुरा गरौँ। हो, आधुनिक सभ्यताका ती सिंहासनहरू। पश्चिममा बस्ने शौचालयहरू उनीहरूको चिसो मौसम, काठको भुइँ र जटिल प्लम्बिङ प्रणालीको लागि डिजाइन गरिएको थियो। तर यहाँ नेपालमा हामीसँग सिमेन्टको भुइँ, पानीको अभाव र बिजुली कटौती छ। तर पनि हामी एक कोठाको टिनको छानाको घरमा पनि गर्वका साथ ठुलो सेतो पश्चिमी शौचालय स्थापना गर्छौँ। पानीको उचित लाइन छैन, फ्लस प्रेसर छैन, तर अझै पनि बाथरुम चाहिँ आधुनिक चाहियो है। इमान्दार बनौँ, स्क्वाट टोयलेट सस्ता, सफा, बढी स्वच्छ र वास्तवमा तपाईँको शरीरको मुद्रालाई राम्रो हुन्छ। डक्टरले, हाम्रो हजुरबा हजुरआमाहरूले पनि यसलाई रिकमेन्ड गर्नुहुन्छ। तर होइन, होइन, we want hotel जस्तो feel in a place where water comes once a week. And the most iconic part, केही मान्छेले लिटरली आफ्नो बाथरुमको फोटो खिच्छन् र अनलाइनमा पोस्ट गर्छन्, "नयाँ घर, पश्चिमी शौचालय, गर्वको क्षण।" तर फेन्सी शौचालय हुनुको के अर्थ, जब तपाईँले अझै पनि बाहिर ह्यान्डपम्पबाट पानी बोक्नुपर्छ? हेर्नुहोस्, कपिङ विदाउट कन्टेक्स्टलाई विकास भनिँदैन, यसलाई डिजाइनर भ्रम भनिन्छ। हामीलाई विदेशी शौचालय किन चाहियो? हामीलाई फङ्सनिङ शौचालय चाहिन्छ, किनभने प्रगति भनेको पश्चिम जस्तो देखिनु होइन, it's about understanding what works best for us. पश्चिममा ताजा खाना र समयको अभावका कारण सिरियल्स र दुधहरूको प्रयोग बढ्यो। तर नेपालमा हामीले पुस्तौँदेखि पौष्टिकले भरिएको नास्ता खाँदै आएका छौँ। दुध, रोटी, अन्डा, तरकारी सहितको चिउरा। अझै पनि धेरै परिवारहरूले आफ्नो दिन चिनीले भरिएको सिरियल्सबाट सुरु गर्छन्। किन? Because the box says energy, वा टिभी विज्ञापनमा विदेशी बच्चा मुस्कुराइरहेको कारणले। पश्चिम देशहरूमा मानिसहरू आफ्नो रोजगारी, जीवनशैली र व्यस्त समयका कारण एकल परिवारमा बस्न थाले। कोही टाढा काम गर्न जान्थे, कोही अर्को सहरमा पढ्न। यो तिनीहरूको बाध्यता थियो, जीवनको आवश्यकता थियो। तर नेपालमा हामीसँग सधैँ संयुक्त परिवारको संस्कार छ। बाजे बजै, बा आमा, दाजुभाइ, भान्जा भान्जी सबै एउटै घरमा। यो भिडभाड त हुन्थ्यो, तर त्यो सँगै आयो भावनात्मक साथ, सल्लाह दिने मान्छे, जिम्मेवारी बाँड्ने संस्कार र न्यानोपनको अनुभूति। आजकल हामी भन्छौँ, मलाई स्वतन्त्र चाहियो, मलाई आफ्नो स्पेस चाहिएको छ, घरको कुरो घरमै राख्नुहोस्, मेरो लाइफ मेरो हो। मानिसहरूको दूरी भने वाइफाई सिग्नल जस्तै कमजोर बन्दै गइरहेछ। पहिले बिहान दालमा नुन बढी भयो भनेर गुनासो गर्ने बाजेको स्थानमा अहिले युवाहरू एआईसँग गफिन्छन्। साँझपख भान्साबाट आउने हाँसो र गफगाफ हराएर गएको छ। त्यसको सट्टा अब हेडफोन लगाएर नेटफ्लिक्स हेर्ने चलन बढेको छ।
हो, पर्सनल स्पेस चाहिन्छ, but loneliness is not a luxury। पश्चिममा मानिसहरू एक्लो बस्न बाध्य थिए, त्यो तिनीहरूको यथार्थ थियो। तर हामी कहाँ यो प्रवृत्ति बन्दैछ, उनीहरूको मजबुरी, हाम्रो फेसन। तिनीहरूले भ्यालेन्टाइन डे, हलोविन, thanks giving मनाउँछन् किनभने त्यो उनीहरूको इतिहास र संस्कृतिको अंश हो। उनीहरूको समाजले सयौँ वर्षदेखि ती चाडहरू मनाउँदै आएका छन् र त्योसँग उनीहरूको भावना, कथा, पहिचान जोडिएको छ। तर हामी त जनै पूर्णिमा, माधवतीर्थ औँसी, कुशे औँसी मनाउने जात हौँ, जहाँ नाजुक हातले जनै फेरिन्छ, गमलामा तुलसा रोपिन्छ र आमालाई पूजा गर्ने चलन छ। तर अहिले भ्यालेन्टाइन डे आउँदा गुलाबको बुके विथ एटिट्युड किन्छौँ, सरी मम्मी बिजी थिएँ भन्दै आमालाई ढाँटेर, अनि होटेलमा गएर "बेबी, you complete me" भन्ने नाटक गर्छौँ। हामी टेडी बियर किन्न 5-10 हजार खर्च गर्न पछि पर्दैनौँ, तर माथातीर्थ औँसीमा आफ्नै आमालाई एकल गर्न नि बिजी थिएँ, छुट्टी मिलेन रे। हाम्रो संस्कार, हाम्रो कल्चर बोरिङ, तर इम्पोर्टेड कल्चर चाहिँ एस्थेटिक। हुन त नक्कल गर्नु गलत होइन, तर नक्कल गर्नु अघि आफ्नो दिमाग एकचोटि प्रयोग गरौँ। अङ्ग्रेजी उनीहरूको मातृभाषा हो, हाम्रो नेपाली। तर आजकल हामी नेपाली बोल्न लजाउँछौँ। आजकलको ट्रेन्ड, केटाकेटीहरूलाई गोलभेडाभन्दा टमेटो मिठो लाग्छ, आमाभन्दा मम्मी प्यारो लाग्छ। हामीलाई लाग्छ कि अङ्ग्रेजी is कुल, तर हाम्रो आफ्नै भाषा लो क्लास। कसैले नेपालीमा कुरा गर्न खोज्यो भने टाउको लुकाउँछौँ अनि भन्छौँ, यार, यो त गाउँले जस्तो बोल्छ। अङ्ग्रेजी बोल्न जान्नु राम्रो कुरो हो, शिक्षा, ज्ञान र कामकाजका लागि आवश्यक छ, तर आफ्नै भाषा तिरस्कार गर्ने, that's not smart, that's premium level of mental slavery। भाषा केवल सञ्चारको माध्यम हो, यो त पहिचान हो, भावना हो, आत्मा हो। अङ्ग्रेजी बोल्न जान्नु राम्रो कुरो हो, तर नेपाली बोल्न लाज मान्ने सोच चाहिँ अपग्रेड होइन, डाउनग्रेड हो। We are not against the West, we are not saying don't learn, तर आँखा चिम्लेर नक्कल नगर्नुहोस्। उनीहरूको समस्या आफ्नो गौरव नबनाउनुहोस्। उनीहरूको मजबुरी हाम्रो फेसन, यो सोच्दा नि लाज लाग्छ। हामी सांस्कृतिक हावापानी, खाना र परिवारले धनी छौँ। यसलाई जोगाएर राख्नुहोस्, यसलाई सेलिब्रेट गर्नुहोस्। Let's copy idea, not identity। तल कमेन्ट गर्नुहोस् "I choose my culture" or share your own story of blind copying। Thank you for watching। Jay Nepal.